हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। धेरै भयो भिडियो पनि नहालेको। म चाहिँ गाउँ गएको थिएँ, गाउँ गएको थोरै थोरै भिडियोहरू चाहिँ लिएको छु, प्लिज स्किप नगरी हेरिदिनुहोस्।
सिस्नो केलाउने पार्टीको भिडियो बनाउनु परेन। आमै चिल्दा पनि चिल्दैन, माइला दाजु झ्याङै उठाइराख्नु भएको छ। अब त्यो फालिहाल्नु भएको टुप्पा चाहिँ कान्छी भरे टुप्पा काट्दै
चारचोटि पाँचचोटि चिनिसक्यो।
राम्रो, स्वास्थ्यको लागि एकदम फाइदाजनक हो, हानिकारक होइन सिस्नोले चिल्नु। थाहा छ तिमीलाई भन्नु होला नि। अलिक टुप्पा टुप्पा मात्रै गर न कान्छी, धेर फेतेर नगर।
के हौ?
यत्रो सिस्नो घारीमा आएर लोभ नगर न, मिठो मिठो खाएर जानुपर्छ। यहाँ फर्सी पकाएर नि टन्नै पेटभरि फुलुले खाइगयो। जेठाले कहाँनिर चिम्टा पुऱ्याएर आमाले कराए कराए।
यो चाहिँ मेरो माइती घर हो, पारी पारी देख्न सक्नुहुन्छ, बादलले ढाकिसकेको छ डाँडा काँडा।
काम गर्दै होला हौ, काम उतैतिर भयो होला। कहाँ जानु, कहाँ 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 पुग्छ हौ आमा अहिलेलाई त। खानु। यो देखाइदिनु त यता। मौरीको मह होइन, खानु। मिठो। यो चाहिँ फर्सी पकाएर लास्टमा रोएको झोलमा चाहिँ यस्तो यो त ठ्याक्कै खान्न अलिकति। कसरी गर्नुपर्छ अरे? सिकाउँदैछ।
ए यो क्या
त्यो फुलीको आएको त्यो माथि माथिको राम्रो मात्रै गर्नु।
त्यो देखाउनु न। त्यो टिप्दा चाहिँ चिल्नु अरे, खाँदा चाहिँ किन मुख नचिलेको? त्यो सबै पाकी जान्छ।
त्यो तलको त फुल जम्मा झरिगएको छ है बौ। त्यो ध्यान टिपेर।
मैले टिपेर लिएको।
छाती बज्यो त ढुङ्गामा।
साँच्चीको कुरा हो, सानोतिनो हो।
मामा जेठा दाजुले होला जेठाजुले होला टिपेको, हेर नाम उसको।
दुईजना टिपेर लिएको हो क्या खासमा चाहिँ भन्नु पर्दाखेरि। तर यहाँ चिरेर त सब दाजु त पुरा सेफ्टीको साथ चिन्ता पनि लगिहाल्नु भयो। यहाँ के प्लास्टिक होइन, अनि चिम्टा, अनि कहाँ चिम्टा त दाजु?
उसले माथि त्यो सिस्नोले नै
दिनभरि चराएर गरिरहेको छ हातहरू
गर्छ त नि। एक हप्ता जति, एक हप्ता जति गर्छ। खाना पाक्यो, खाना पाक्यो। हाम्रै आमा फर्सी खानुहुने रे। गर्छ त। अय्या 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 अय्या, के कराएको यो हाम्रा, मलाई देख्नै हुँदैन त। झन् रिस उठाइदिनु पर्यो।
हामी चाहिँ खानासाना खाएर गाउँतिर एकछिन निस्केको अनि हस्पिटल पस्दैछौँ। भाउजूको घाँटी चाहिँ दुख्दैछ भन्नुहुँदैछ। सो यो चाहिँ सिलिचुङ गाउँपालिका 3 को हस्पिटल।
यो चाहिँ अर्ग्यानिक हो नि त, खतरा बच्चाहरूको वेट नाप्ने। बोदो हेर्नुहोस्।
के राम्रो फलिरहेको छ, दामी गरेर। अनि दलाईलाई भन न, यहाँ मन्दिर बनाएको छ नयाँ होइन। हामी ऊ यो चेप चेप हिँड्थ्यौँ नि स्कुल आउँदा, अहिले त कहाँ के के भयो भयो। गाडी आउँदैछ। यो ठुलो रुखको फेदमा हामी खेल्थ्यौँ, समीको फेद। यहाँ मन्दिर पनि बनाएको रहेछ अहिले। यस्तो थिएन, कस्तो कस्तो भयो भयो। ल ल, यहाँ त रोड बनेर यहाँ धान रोप्थ्यो पहिला, एकदमै धान थियो पहिला, धान खेती थियो। हामी हिँड्ने बाटो यहाँ हेर्नु त अलिकति, यहाँ चेपबाट उकालो जान्थ्यौँ, यहाँ रोड थिएन। अब लिपक्क लिपा भएपछि चाहिँ हामी चाहिँ डुल्न निस्केको। हाम्रो खेल्ने ठाउँ हेर न, मन्दिर बनाएको छ यहाँ, खेम्पालुङ मन्दिर। यो रुखको फेदमा चाहिँ ड्याममै आएर यहाँ खेल्थ्यौँ हामी। यहाँ पहिला धान रोप्थ्यो, अहिले अलैँची रुखहरू। यो चाहिँ पुरानै बाटो स्कुल जाने। अलैँची रोपेर टन्नै बनाएको रहेछ। एभरेस्ट ब्याङ्क, पहिला त ब्याङ्क पनि थिएन, यस्तो भवन नै थिएन। पुरानो भवन यो रहेछ ल, प्रयोगशाला। ल, पुरानो भवन यो हो, प्रयोगशाला हो यो। यता छिर्ने ठाउँ छ भने आउनु न। यो सबभन्दा पुरानो भवन चाहिँ यो हो, मैले चिनेको स्कुलको। अनि आयो त्यो नयाँ भवन बनाउँदो रहेछ। यो अफिस हो। यो पहेँलो लगाएको जति पुरानो यताको यताको, यो चाहिँ नयाँ हो। है स्कुल छेउछेउ हाम्रो यस्तो भइसकेको छ। म पढेको स्कुल हो यो चाहिँ, म पढेको स्कुल है साथीहरू। चाहिँ वर्ल्ड भ्यालु बनाइदिएको यो। ल यहाँबाट हेर्दा यस्तो देख्छ। यहाँ अर्को भवन थियो, यसलाई बनाएर नयाँ बनाउँदै रहेछ। फुल फुलिरहेको छ साथी। वडा कार्यालय, यो वडा कार्यालय, यो हरियो र आर्मी कलरको टिन लगाएको यो हाम्रो घर हो। यो भाडामा दिएको छ स्कुल छेउको चाहिँ। माइला दाइले बनाउनु भएको यो घर चाहिँ। यहाँदेखि स्कुल एरिया चाहिँ ठ्याक्कै यो घरदेखि यता देखिने जति पनि छ, ऊ त्यो पहेँलो ब्याङ्क अनि सबै स्कुल एरिया। पहिला म पढ्दाको त उता उताको पहेँलो एरिया मात्रै हो, नयाँ नयाँ भवन बनिसकेछ। यहाँदेखि हेऱ्यो भने स्कुल यस्तो देखिन्छ। यो हाम्रो घर हो।